जनतालाई?
होइन, म चाहिँ अहिले पार्टी खोलिहाल्नु भनेर भन्दा पनि मेयर साहबको चाहिँ यो तरिका हो, उहाँले आह्वान गरिराख्नु भएको छ।
हो
अब कसलाई जोड्नुहुन्छ त्यो त उहाँको कुरा हो नि भोलि गएर।
होइन, डाक्टर सुरेन्द्र केसी त हर्क साम्पाङले निम्तो गरेर म चाहिँ पक्का आउँछु भन्नुभएको छ, तपाईँ किन चाहिँ टाढा, तपाईँ किन चाहिँ खुलेर बोल्नुहुन्न यो विषयमा?
होइन भोलि होइन उहाँ अब यस
उहाँले जोड्दै हुनुहुन्छ अरे, बालेन शाह, गोपी हमाल सबै जोडेर चाहिँ एउटा सङ्गठन निर्माण भन्ने कुरा आयो।
होइन, सङ्गठन भनेको मैले बुझेको सङ्गठन भनेको दुई किसिमबाट भयो। एउटा चाहिँ तपाईँको व्यक्ति मन पराएर वारेर गइहाल्छ है क्रेजले, अर्को चाहिँ अब विधान तयार हुँदैछ। दुई किसिमबाट मान्छे जान्छ। हेर्नुहोस्, एकदम सन्चै छ।
के छ धरानमा, के कसो चलिरहेछ? पानी परिरहेछ, खरे भेल बढेर आएको छ।
अब हजुर, अब यस्तै हो, अब बर्खा छ, अब हिउँदको चाहिँ सुरुवात हुँदैछ, त्यसले गर्दाखेरि अब बाढी पहिरो जानु त्यो सामान्य कुरा हो। अब दिन
जसरी चाहिँ धरानमा मात्र देशैभरि बाढी पहिरो छ, त्यसै गरी नेपाली राजनीतिमा पनि बाढी पहिरो छ, इमान्दारिताको खाँचो छ, खडेरी छ, त्यस्तै फोहोरहरू।
हजुर, सही कुरा, सही कुरा।
हजुर
किनभनेदेखि अब अहिले यो 79 साल भन्दा अगाडि भनौँ न, 79 साल र त्योभन्दा स्थानीय चुनावमा चाहिँ तपाईँको एउटा बाढी पहिरो नै राजनीतिको गयो। त्यो बाढी चाहिँ एउटा भेल आयो क्या, त्यो भेललाई थुन्न सक्यो भने त्यो तपाईँको समुद्र बनाउन सकिन्छ, तर त्यो भेललाई चाहिँ छोडिदियो भने भोलि के हुन्छ, म्यानेज गर्न सकेन भने खरेमा परिणत हुन्छ। र त्यसलाई चाहिँ हामी एउटा जनताको अभिमतलाई र जनताको क्रेजलाई यो रोकेर राखौँ भन्ने चाहिँ हामी धरानवासीहरूले पनि सल्लाह गर्दैछौँ। र विश्वमै हजुर, र नेपालभरि नै तपाईँको त्यसरी एउटा ठुलो राजनैतिक शक्ति, भ्रष्टाचार अनि त्यहाँदेखि तपाईँको परिवारतन्त्रलाई चाहिँ अन्त गरौँ भन्ने तपाईँको जनचेतना फैलिरहेको छ मुलुकमा।
होइन, धरानको चर्चा छ विश्वभरि, मेयर हर्क साम्पाङको चर्चा छ। होइन, मेयर साम्पाङले यति बेला उहाँको नेतृत्वमा सङ्गठनहरू विस्तार भइरहेछ, काम कुरो भइरहेछ, तपाईँ किन टाढा यो सङ्गठनबाट?
मैले बुझेँ
ठ्याक्कै भन्नुहोस् त। आज श्रमदानमा पनि देखिनु भएन तपाईँ।
होइन, आज चाहिँ मलाई त्यो
देश हाँक्छु भन्ने मान्छेले आज चाहिँ नि धरानको नगर पितालाई, धरानवासीलाई सहयोग नगर्ने तपाईँले?
हजुर होइन, मैले सहयोग नगर्ने होइन, म अरू बेला पनि त्यो भेष सेस लिएकै छु, म श्रमदातै हो। त्यसले गर्दाखेरि
होइन, तपाईँलाई श्रमदानमा देखिएन, काममा देखिएन, उही अरू जस्तो उखान पुक्का हानेर त देश बन्दैन, धरान बन्दैन।
होइन, आज चाहिँ हजुर यो
हजुर हेर्नुहोस् मान्यज्यू, तपाईँ चाहिँ नि पूर्व चाहिँ संविधान सभाको चाहिँ नि प्रत्याशी पनि हो।
हजुर होइन, अस्ति चाहिँ यो अब आज चाहिँ मलाई त्यो हार्ट एफएमले बोलाएको थियो बिहान, त्यसले गर्दा एकछिन म उतापट्टि लागेँ, आज श्रममा आउनु सकिनँ। योभन्दा अगाडिको म कन्टिन्यू नाला बोक्नु गएँ, धेरैचोटि पाइप बोक्नु पटक पटक, अनि रिचार्ज पोखरी बनाउनु गएँ, बिरुवा रोप्नु गएँ, फुल रोप्नु गएँ, अनि त्यहाँदेखि गिटी कुट्नु गएँ, बेसार फ्याक्ट्रीमा गएँ, फेरि दोस्रो नाला चाहिँ कोकाको योजनामा म गइरहेको छु। तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ, एउटा लेभल लागेर अलिकति समाजमा चिनिएको मान्छे एकछिन हराउँदा पनि सारा हराइगयो त खतमै भयो भन्ने, अरू चाहिँ अब हराउँदाखेरि केही नहुने। अनि अशोक अविरल राई एउटा ट्याग लागिसक्यो, अब एउटा लेभल लाग्यो।
होइन, तपाईँ काठमाडौँमा गएर पनि श्रमदान गर्नुभएको मान्छे हो।
हजुर हो, म काठमाडौँमा पनि गएर श्रमदान गरेको, अनि सबै ठाउँमा म पुगिरहेको छु, सबै तह।
अहिले चाहिँ नि मेयर हर्क साम्पाङले चौतर्फी घेराबन्दीमा दलहरूले पारिसकेपछि उहाँले सङ्गठन खोल्दै गर्दा तपाईँ किन टाढा?
हजुर, होइन म टाढा छुइनँ, होइन मैले दिइरहेको छु, होइन म होइन सुन्नु न, मेयर साहबलाई सोध्नु, अनि माथि हाम्रो त्यो काठमाडौँमा बस्नुहुन्छ नि आरएन मङ्गललाई सोध्नु, अर्को हाम्रो ललित मङ्गलमै हुनुहुन्थ्यो पहिला, ललित सुनुवारलाई सोध्नु है, अनि यहाँ के अरे मेयर साहबलाई सोध्नु, हाम्रो पत्रकारज्यूहरूलाई, मनु पिठाज्यूहरूलाई सबै सोध्नु।
तपाईँले सल्लाह सुझाव दिनु पर्दैन? तपाईँले सहयोग गर्नु पर्दैन नैतिक भौतिक रूपमा? होइन, त्यसमा के तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ, सङ्गठन विस्तार भइसकेको छ, के हो खास कुरो ठ्याक्कै भन्नुहोस्।
होइन होइन, म चाहिँ अहिले पार्टी खोलिहाल्नु भनेर भन्दा पनि मेयर साहबको चाहिँ यो तरिका हो, उहाँले आह्वान गरिराख्नु भएको छ।
आज तपाईँले छातीमा हात राखेर भन्नुहोस् जनतालाई। हो
अब कसलाई जोड्नुहुन्छ त्यो त उहाँको कुरा हो नि भोलि गएर।
होइन, डाक्टर सुरेन्द्र केसी त हर्क साम्पाङले निम्तो गरेर म चाहिँ पक्का आउँछु भन्नुभएको छ, तपाईँ किन चाहिँ टाढा, तपाईँ किन चाहिँ खुलेर बोल्नुहुन्न यो विषयमा?
होइन भोलि होइन उहाँ अब यस
उहाँले जोड्दै हुनुहुन्छ अरे, बालेन शाह, गोपी हमाल सबै जोडेर चाहिँ एउटा सङ्गठन निर्माण भन्ने कुरा आयो।
होइन, सङ्गठन भनेको मैले बुझेको सङ्गठन भनेको दुई किसिमबाट भयो। एउटा चाहिँ तपाईँको व्यक्ति मन पराएर वारेर गइहाल्छ है क्रेजले, अर्को चाहिँ अब विधान तयार हुँदैछ। दुई किसिमबाट मान्छे जान्छ हेर्नुहोस्। अनि अर्को चाहिँ कस्तो
होइन, त्यो विधान तयार हुन्छ, सबै कुरा आउँछ। तपाईँ कुन किसिमबाट आउनुहुन्छ यो सङ्गठनमा ठ्याक्कै भन्नुहोस् कि आउनुहुन्न तपाईँ?
होइन, यो त अब मेरो सोचमा चाहिँ मनमा राखेको छु होइन। अब त्यस पछाडि भोलि अब
कि तपाईँ पनि अवसरवादी हो, उता चाहिँ कसले चाहिँ यसो चाहिँ ल त नै यसो होइन?
होइन, होइन, त्यस्तो त म छैन, किनभने अरू साथीहरूले त अब त्यो भनिहाल्छ नि पार्टीमा, किनभने यता आउनुहोस्, यसो गरौँ उसो गरौँ भन्ने कुरो त सबै पार्टीको छँदैछ नि। तर के भने भोलि
अनि आज सारा 3 करोड नेपालीले चाहिँ नि हर्क साम्पाङ जिन्दाबाद, बालेन शाह जिन्दाबाद भन्दै गर्दा तपाईँको किन फरक मत के हो?
हजुर होइन
तपाईँलाई चित्त नबुझेको कुरा ठ्याक्कै भन्नु पर्यो।
होइन होइन, मलाई सबै कुरा मेयर साहबको चित्त बुझेको छ, बालेन शाहको पनि बुझेको छ। तर एउटा के भने उहाँहरूको केमिस्ट्री अहिले मिलिरहेको छैन क्या। किनभनेदेखि
होइन, कसरी मिलेको छैन? उहाँको पटक पटक गएर भेट्नु भएको छ, फोटो हाल्नु भएको छ, काम गरिराख्नु भएको छ।
होइन
उहाँले राजधानीमा काम गर्नु भएको छैन। मेरो साम्पाङले धरान उपमहानगरपालिकामा कोकाकुल चाहिँ धरान निवासीहरूलाई पानी खुवाउनु भएको छ।
होइन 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 होइन, मेयर साहब हर्क साम्पाङले गरिराख्नु भएको छ, बालेन शाह अहिले अलिकति लेटेस्ट अहिले तत्काल नगरौँ भन्ने पक्षमा मैले बुझेको छु होइन। मैले कहाँसम्म हो त्यो सत्य चाहिँ, त्यसले गर्दाखेरि होइन उहाँहरूलाई मैले साथ सहयोग दिएकै छु, आफ्नो बल बुताले भ्याएसम्म उहाँहरूको अभियानमा हिँडेकै छु। उहाँ अहिले स्वतन्त्र हुनुहुन्छ नि, भोलि पार्टी खोल्नु बित्तिकै त फेरि के हुन्छ भनेदेखि उहाँ अहिले मेयर साहबहरू बालेन शाह, हर्क साम्पाङ सबैको हो र उहाँ नगरपालिकाको उपमहानगरपालिकाको मेयर पनि हो। तर भोलि पार्टी खोलेपछि चाहिँ उहाँहरूले आफैले सोच्ने कुरा हो, कति आह्वान गर्ने, कतिसम्म चाहिँ उहाँहरूले चाहिँ मिलाएर लाने
होइन, तपाईँको खुट्टा ढोक्दै आउनुपर्ने हो त हर्क साम्पाङ त्यसो भने।
होइन। त्यो हेत्तारे मैले होइन त्यो होइन त्यो
अनि के हो त खास कुरो ठ्याक्कै भन्नुहोस् न। उहाँले त्यो तपाईँको त गुनासो बुझ्यो त, उहाँले सोध्नुपर्ने कुरा कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने कुरा हो।
होइन, फेरि सुन्नु न,
विचार मिल्यो भने त तपाईँको चाहिँ सङ्गठन भएर चाहिँ काम गर्नु कुन ठुलो चाहिँ ऊ भएर
हेत्तारे त्यो विचार त मिलिहाल्छ नि, विचार सुन्नु
अनि विचार मिल्यो, दाजुभाइको विचार मिल्यो भने तपाईँ कसरी चाहिँ सक्नुहुन्छ
हजुर, होइन विचार एकदम मेरो मिलिरहेको छ।
हो?
तर के भने मैले भने नि मेरो हकमा होइन, अरूको हकमा चाहिँ के छ भनेदेखि तपाईँको यो देश भनेको सबैलाई मिलाएर लाने, एउटा ठुलो किसिमबाट जाने अनि ठुलो डिजाइनमा ठुलो मेकानिजममा एउटा देशलाई हाँक्नु भनेको त लरतर कुरा होइन नि त।
होइन, अब त चुनाव जित्न पनि गाह्रो छ अरे, कस्तो मान्छेले जित्छन्? तपाईँले जित्नुहुन्छ चुनाव? ठ्याक्कै भन्नुहोस्।
होइन, चुनाव त अहिले के छ भनेदेखि पार्टीको अध्यक्षको क्रेजले सबै चिज जित्दैन। किन भन्नुहुन्छ भने व्यक्ति पपुलर छैन, व्यक्ति नराम्रो छ भने चाहे त्यो शेरबहादुर देउवाकै होस्, चाहे रविकै होस्, चाहे केपीकै होस्, सन् 77 जिल्लामा जितेको छ त आफू पनि योग्य हुनु पर्यो नि। पार्टीले 1-2 हजार रुपियाँ, 2-3 हजार मत तपाईँको त्यो क्याडर्सले तपाईँको ल्याइदिन्छ, त्यो कट्टरले। अब अरू बाहेक त आफैले लिनुपर्ने हुन्छ। अहिले सचेत नागरिक छ, त्यसले गर्दा अब त्यो त सबै पार्टी नै मेयर साहबको, हर्क साम्पाङको, बालेन शाहको सम्पूर्ण जिम्मेवारी त म होइन नि। मेरो जिम्माको कुरामा चाहिँ मैले आफ्नो
होइन, तपाईँ चाहिँ नि आउने कि नआउने यो कुरा बाचा गरिदिनुहोस्। आज मेरो साहबले पनि हेर्नुहुन्छ, उहाँको सङ्गठनमा बालेन हर्कहरू मिल्यो भने देशमा त अरू दलको पत्ता साफ हुन्छ भन्दैछन् यहाँनिर।
होइन हजुर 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 हजुर
हिजो देख्नुभयो केपी शर्मा ओलीको फलोवर्सहरू रातारात एकै रातमा लाखौँ घटेको देख्नुभयो नि तपाईँले। यो के को सिनारी हो, के को सिम्टम हो यो?
हजुर हजुर होइन, त्यो त मैले त अब नराम्रो कुरा उहाँको गरेकै छैन।
हो
मैले त के भनेदेखि उहाँहरूको चाहिँ हर्क साम्पाङ बालेन शाहको बारेमा मैले अब आफूले सकेको कुरा अब हो, यसले चाहिँ बोली गरेर चाहिँ यसले बोल्यो, बोलेर के गर्छ भन्ने कुरा होइन, तर संसारबाट हेरिरहेको छ। बोली पनि ठुलो कुरो हो, मौखिक सपोर्ट पनि ठुलो कुरो हो नि त। यतिको मान्छेले चाहिँ ल यो सङ्घीय सांसदमा उठिसकेको 8-10 हजार मत कटाएर चाहिँ अब तेस्रो चौथोमा लिएकोले बोलिदियो भनेर त सबैले हेर्नुहुन्छ नि त। त्यसले गर्दा अब उहाँहरूको मैले विपक्षमा अहिलेसम्म बालेन शाह, हर्क साम्पाङको एकै शब्द बोलेको पनि छैन र राम्रो काम पनि गर्नुभएको
होइन, उहाँहरूले नराम्रो काम गरेको छैन, तपाईँ किन राम्रो भन्नुहुन्छ त?
होइन।
नराम्रो काम गरे हो उहाँहरूले, 1 2 3 के के गर्नुभयो? हर्क साम्पाङले ठ्याक्कै भन्नुहोस् यहाँनिर।
होइन, उहाँले राम्रै काम गर्नुभएको छ मेरो लागि चाहिँ।
अनि त्यसो भने राम्रोलाई राम्रो भन्नमा किन तपाईँलाई चाहिँ नि ऊ टाउको दुखाइ?
सुन्नु न, तर सुन्नु न, सुन्नु न, होइन होइन, अरूले त तपाईँको उहाँको विषयमा तपाईँको नराम्रो त भने नि त।
राम्रोलाई राम्रो भन्न सक्नुहुन्न तपाईँ? तपाईँ प्रोफेसर जस्तो मान्छे, डिग्री गरे मान्छे। होइन, अरूले जे भन्यो तपाईँको चाहिँ अरूले के अरे घोडा चढ्यो भने तपाईँ चाहिँ छाना चढ्ने, धुरी चढ्ने, अनि के त?
हजुर होइन होइन, मेरो लागि राम्रो। लु मैले एक शब्दमा भन्ने, मेयर साहबहरूले राम्रो काम गर्नुभएको छ, बालेन शाह, हर्क साम्पाङले। लु हो
होइन, मैले फेरि र्याक र्याक पारेँ भनेर तपाईँले भन्ने होइन, तपाईँलाई मनमा के लागेको छ यो कुरा सुधार्नुपर्छ भनेर भन्नुपर्छ।
होइन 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 होइन, मेरो सुन्नु होइन, मेरो हिसाबमा मेयर साहबले, बालेन शाहले, हर्क साम्पाङले लु राम्रै काम गरेको छ, लु 100% भयो त होइन।
तपाईँहरू त बनेको समाजले आज चिनेको मान्छे हो तपाईँहरू, होइन?
तर सुन्नु न, अशोक अविरल राईले जे भन्यो सम्पूर्ण जनताले त मान्दैनन्।
हो
यो भनेको त कस्तो भनेदेखि देशभरिको कुरा आयो। अब चाहिँ हिजो चाहिँ पार्टी नखोल्दा चाहिँ धरानको कुरा मात्रै आउँथ्यो, अनि यो चाहिँ कस्तो भने देशभित्रको नेता हुनुहुँदैछ उहाँ।
हो
हिजोसम्म उहाँ मेयर साहब क्रेज भएको मेयर साहब हुनुहुँदै थियो भने आज चाहिँ उहाँको पासमा धेरै मान्छे हुनुपर्छ मेरो भनाइ।
होइन, सङ्गठन विस्तार गर्नु छिटो भयो हो त्यसो भने? हर्क साम्पाङले सङ्गठन विस्तार गर्नु भएको छ, अहिले सुरु गर्नुभएको छ, यो छिटो भयो हो?
हजुर
अलि हतार गर्नुभयो?
होइन, छिटो भएको ठिकै छ, छिटो भएको छैन, राम्रै किसिमबाट अगाडि जाँदैछ। अझै यसलाई मेरो लागि चाहिँ हो भनेदेखि अझै के भन्ने त्यसलाई डिजाइनहरू, मेकानिजमहरू छलफल गर्दै अगाडि बढाउनु हुन्छ भन्ने मलाई लाग्छ। अब मैले सुझाव त म दिन सक्दिनँ, किनभने उहाँ त भोलि गएर पार्टी अध्यक्ष हुने हो होइन, म त
हजुर, होइन, तपाईँ पनि चाहिँ नि सङ्घीय सांसदको प्रत्याशी हो नि त, उम्मेदवार हो।
हो हो
तपाईँलाई थाहा छ भोट कसरी माग्नुपर्छ, कसरी चुनाव जितिन्छ भन्ने कुरा। कस्तो मान्छेले अब यो देशमा चुनाव जित्छन् ठ्याक्कै भन्नुहोस् त।
होइन,
तपाईँ जित्नुहुन्छ 84मा?
पपुलर
तपाईँ जित्नुहुन्छ?
सबैसित मिल्ने त्यो टाइपको मान्छेले दिन्छ।
होइन, तर त्यस्तोले जित्दैन अरे। के भन्छ? नोट चाहिन्छ, नोट, जहाँ नोट त्यहाँ भोट भन्छ नि त यहाँ।
ए यहाँ बालेन शाहले कति नोट माथि फालेको थियो, अनि त्यहाँ धनी थिएन काठमाडौँमा? त्यहाँ धनीमा तपाईँको प्लेन किन्नेहरू मान्छे, फ्याक्ट्री चलाउने मान्छे, अनि देशको तपाईँको गोल्छाहरू के अरे गोल्छाहरू जस्तो त्यहीँ बसेको छ, खेतानहरू उहीँ बसेको।
त्यसो भने तपाईँले किन जित्नु भएन त? तपाईँले किन जित्नु भएन ठ्याक्कै भन्नुहोस् त।
होइन, मेरो चाहिँ अब सानोतिनो कमजोरी चाहिँ भयो होला, तर जस पपुलर मत पार्टीभन्दा चाहिँ जस क्याडर्स भन्दा त मैले पनि मत लिएकै छु त, लिएकै छु।
तपाईँले किन जित्नु भएन? तपाईँसँग नोट थिएन हो, त्यसैमा सन्तुष्ट हुनुहुन्छ।
त्यसले गर्दा सन्तुष्टि छु, किनभने 8-10 हजार म एकचोटि त निराश थिएँ।
तर त्यसो भने आज चाहिँ नि बालेन शाहहरूसँग, अशोक अविरल राईहरूसँग, अर्को साम्पाङहरूसँग किन यो केन्द्रीय सत्ता, केन्द्रीय चाहिँ नि उहाँ 30 वर्ष 70 वर्ष इतिहास भएको पार्टीहरू डराउँदैछन् यहाँनिर?
हजुर
अहिले केपी ओलीले भनेको सुन्नु भएन तपाईँले?
होइन होइन, सुन्नु न, त्यो क्रेज
एउटा केटो छ, त्यो केटोलाई चलाउनु हुन्न अरे, त्यसको साथमा जनता छ अरे भनेको देख्नु भएन अघि?
होइन, मैले देखेँ त्यो त कस्तो भने होइन क्रेज, होइन क्रेज छ प्रभु, क्रेज छ, उहाँहरूको क्रेज छ, तर त्यसलाई समायोजन गर्दै होइन होइन त्यो क्रेज होइन, क्रेज अलिकति छ, त्योदेखि चाहिँ अब उहाँहरूले आफ्नो गल्ती गरेको छ।
सुन्नु भएन? प्रधानमन्त्री थुरुरु हुनुभयो, किन डराउनु भयो त? ठ्याक्कै भन्नुहोस् न, उहाँहरूसँग, तपाईँहरूसँग किन डराउनु भयो?
पुरानो पार्टीहरूले हेर्नुहोस्, उहाँहरूले परिवारवाद लागू गरेको छ, तपाईँको आफ्ना श्रीमतीलाई ल्याएको छ, भाइ बहादुरलाई ल्याएको छ, तपाईँको चाहिँ आफ्नो सम्पत्ति दिएर ल्याएको छ, गर्लफ्रेन्डलाई ल्याएको छ। त्यो कारणले गर्दा उहाँहरू डराउनु भएको हो। अब त्यसले गर्दा त्यस्ता कुराहरूमा चाहिँ के भनेदेखि अलिकति उहाँहरूले म हार्छु कि मैले कुनै ठाउँ चुकेको छ भनेर उहाँहरू डराउनु भएको कारण चाहिँ त्यो
होइन, यति बेला बालेन शाहलाई, अर्को साम्पाङहरूलाई थुन्ने कुरा हुँदैछ अरे यहाँनिर, मलाई जेल हाल्न खोजिँदैछ भनेर मेरो साहबले भनिसक्नु भएको छ।
हो। होइन, त्यस्तो त त्यो कुरालाई म मान्दै मान्दिनँ, किनभनेदेखि ए कानुनी राज्यमा कहाँ हुन्छ त्यस्तो?
थुन्न सक्दैन यो सरकारले?
होइन, गल्ती गऱ्यो भने जसले पनि हाल्ने हो। हिजो तपाईँको कृष्णबहादुर महरा फस्यो फसेन बलात्कार काण्डमा?
होइन, त्यतातिर नजाउनु न तपाईँ।
फस्छ नि त,
जनताको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा काम गर्दा किन उहाँहरूलाई जेल हाल्ने?
जेल हाल्नु मिल्दैन, त्यो त म भन्ने नि त, हाल्नु मिल्दैन।
अनि
त्यस्तो किसिमबाट तानाशाह हो भनेदेखि एउटा देशमा ठुलै परिवर्तन हो।
होइन, तर जनताहरूले आज चाहिँ बालेन शाह जिन्दाबाद भन्दा त थुने नि टुँडी खेलमा देख्नुभयो नि अस्ति।
हजुर हजुर देखेँ, त्यसले गर्दाखेरि त्यो देखेँ। तर के भनेदेखि त्यस्तो किसिमको जनताको अभिमत, जनताको चाहना विपरीत कुनै काम भयो भने त्यो देशमा टिक्दैन, सत्ता टिक्दैन।
होइन, त्यसो भने नेपाली राजनीति कतातिर जाँदैछ? दुई तिहाईको सरकार बनाएको छ, हुङ्कार गरेका छन् प्रधानमन्त्री, डुक्रिया साँडे गोरु जस्तो डुक्रिया डुक्रै हुनुहुन्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ भनेर लाग्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू।
होइन, अर्कोचोटि मिली होइन होइन, उहाँहरू अर्कोचोटि तपाईँको चाहिँ धेरै तल खस्नुहुन्छ। त्यसले गर्दा अरू नयाँहरू पनि कम्पिटिसनमा आउने सम्भावना धेरै छ।
भनेपछि बेलैमा उहाँहरू सचेत भए हुन्छ हाम्रा सम्माननीय व्यक्तिहरू।
हो एकदम उहाँहरूलाई त मेरो यहीँबाट चाहिँ के अरे शुभकामना दिन्छु। केपी ओली तपाईँको प्रचण्डलाई त उहाँहरू सुध्रिनुपर्छ, किनभनेदेखि चाहे मेरो अशोक अविरल राई होइन, अशोक होइन,
होइन, शुभकामना त राम्रो कामलाई पो दिनु हो त, सुध्रिनुपर्छ भन्दा शुभकामना हुन्छ। तपाईँले चाहिँ चेतावनी दिनुहोस् न उहाँलाई, सम्झाउनुहोस्, बुझाउनुहोस्, सल्लाह दिनुहोस्,
चेतावनी भने पनि उहाँहरूलाई सल्लाह, उहाँहरूले सुध्रिनुपर्छ।
तर धम्की चाहिँ नदिनुहोस् है फेरि।
मै हुनुपर्छ भन्ने छैन, उहाँहरू जस्तो म त्यो भुइँ मान्छे हो, म धम्की दिन्न, किनभनेदेखि तर एउटा सचेत नागरिक चाहिँ हो। त्यसले गर्दा उहाँहरू सुध्रिनुहोस्। अब भोलि गएर नत्र भने उहाँहरू पनि हिजो सडकमै हुनुहुन्थ्यो, आज उहाँहरूले पनि दम नगरे हुन्छ, उहाँहरू पनि सडकमा झर्न सक्नुहुन्छ।
भनेपछि जनता जनार्दन भनेपछि कसैको केही लाग्दैन।
एकदम ठुलो सार्वभौम भनेको को छ? डेमोक्रेटमा सबभन्दा ठुलो जनता ठुलो सार्वभौम हो।
होइन, तर प्रत्यक्ष कार्यकारी ल्याएर बालेनहरूलाई, हर्कहरूलाई अब प्रधानमन्त्री बनाउनु पर्छ भनेर लागिसके जनताहरू यहाँ भन्न थालिसके।
क्याडर त्यो त राम्रो कुरा हो, किनभने डेमोक्रेटिकको सुन्दर पक्ष नै प्रत्यक्ष प्रणाली हो।
तपाईँको भनाइ के छ?
हेर्नुहोस्, त्यसले गर्दाखेरि उहाँहरूले मात्र होइन सबै जनताहरूको फाइदा हुन्छ।
होइन, त्यसो भने अन्तिममा अब जाँदा तपाईँ त हर्क साम्पाङको दाइ पनि हो, होइन?
होइन दाई पनि त्यो अब होइन साइनो राईहरूको गऱ्यो भने दाई भाइ परिहाल्छ, तर के भने त्यो कुरा भन्दा पनि अरू लैजाउँ न।
हो, होइन, त्यसो गर्दाखेरि उहाँले विस्तार गरेको सङ्गठनमा तपाईँको सहभागिता हुन्छ हुँदैन यो कुरा बाचा गरिदिनुहोस् आज।
हजुर
अशोक अविरल राई हर्क साम्पाङको सत्यको पक्षमा, न्यायको पक्षमा, श्रमदानको पक्षमा खोलिने जुन प्रकारको सङ्गठन विस्तार भइरहेको छ त्यसमा तपाईँको सहभागिता, तपाईँको चाहिँ नि चासो, तपाईँको गुनासो रहन्छ कि रहँदैन, ठ्याक्कै भन्नुहोस् प्रत्यक्ष रूपमा।
हजुर, होइन, प्रत्यक्ष रूपमा यसो म चाहिँ उहाँको श्रम अभियानमा निरन्तर गइरहेको छु होइन। अब उहाँहरूलाई सघाइरहेको छु। अब पार्टी खोलेपछि उहाँले आह्वान गर्नु पर्यो अझै।
होइन, त्यसो भने उहाँले तपाईँको खुट्टा ढोग्न आउनु पर्यो, दाइ मेरो पार्टीमा आइदिनु भयो।
होइन यतारे कहाँ त्यस्तो मैले त्यो भनेकै होइन, होइन होइन।
अनि के आह्वान गर्नु पर्यो भने के हो त खास कुरो?
अब हाम्रो मौखिक सल्लाहहरू त आशासमा उहाँले भन्नै भएको छ होइन।
हो हो
अब त्यो अनुसारले सरसल्लाह गर्दै जानु पर्यो। हामी कहीँ गएको छैनौँ, यहीँ छौँ नि त, आइरहेको छु म, श्रमदानमा हिँडिरहेको छु।
हजुर।
त्यसले गर्दाखेरि अब अस्ति ज्वरो आयो, त्यसले गर्दा गइनँ। आज त्यो एफएमले बोलायो, हेर्नुहोस् है, एउटा एउटा काम हुन्छ। अस्ति नै एउटा के पर्यो
अनि एउटा देश हाँक्ने मान्छेले एउटा एफएमले बोलायो भन्दैमा अल्झिने तपाईँ? देश हाँक्न खोज्ने मान्छे, समाजको सम्भावक बन्ने मान्छे।
होइन, ऊ पनि रिसाउँछ नि त, के गर्नु हजुर जस्तो होइन। यहाँहरू जस्तै उहाँ पनि पत्रकारितामा अब एउटा चाहिँ मिडिया हो, त्यसले गर्दाखेरि यहाँहरूले अब एकछिन खिचौँ न भनेर भन्दा भन्दै अब म आइदिनँ भने मान्छेको मन दुख्छ।
ल तपाईँलाई 84को शुभकामना होइन, यसरी जनताको सेवा गर्नु होला।
अब त्यसले गर्दा धन्यवाद सबैलाई, धन्यवाद होइन। अब भोलि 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 सुन्नु न, भोलि अब कुनै म आबद्ध भएर मैले टिकट पाएँ भने होइन, अब त टिकटकै सिस्टम हुन्छ नि, कि त मैले स्वतन्त्र उठ्नु पर्यो होइन, र सबैले मलाई अनुमोदन गर्नुभयो भने धन्यवाद।
तपाईँले जे जे बोल्नु भएको छ नि भनेपछि तपाईँ पनि जता मल्खु त्यतै ढल्को हो नि त। काङ्ग्रेसले टिकट दिए त्यतै गएर लड्ने, एमाले दिए त्यतै टिकट पाउने भनेको अर्थ के हो त?
होइन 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 होइन, त्यो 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 होइन, त्यसले गर्दा त्यो अब त्यो त्यस्तो होइन मेरो विचार।
अनि
अब सबैसित मिलेर जाउँ भन्नु खोजेको मात्रै हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, हाम्रो हजुर।
जय धरान, जय श्रमदान।